आज त चाँडै आउनुभयो बाबु, के छ नि आजको हालचाल? सधैँ झैँ आज पनि मलाई देख्नासाथ उनी हालचाल सोधिहाल्छन्। एक खुट्टा छोटो भएर लङ्गडाउँदै यताउता गर्ने हर्के दाई मेरा छिमेकी हुन्। एक हिसाबले त्यति लेखपढ नगरेका हर्कदाई मेरा र यस टोलकै चेतनाका संवाहक पनि हुन्। टोलमा रोग फैलियो, हर्कदाई नै लङ्गडो खुट्टा घिसार्दै खट्न थाल्छन्। टोलको सफाई गर्नु पर्यो, उनै अघि सर्छन्। बाटो बनाउनेदेखि कसैको घरमा बिहे व्रतबन्ध पर्यो, सहयोगको लागि उनै हाजिर। गाउँमा स्कुल र पुस्तकालय स्थापना गर्न उनै हौसाउँछन्। आज चाँडै आए हर्कदाई, लाखौँ मानिस ओहिरिएका छन् जुलुसमा। नाराले सम्पूर्ण सहर गुन्जिएको छ। कति बेला गोली चल्ने हो के ठेगान। ऊ सुन्नुहोस् त, यहीँ पनि सुनिन्छ। म उनलाई हालचाल सुनाउँछु। हुन पनि आज सहर पूर्ण आन्दोलित छ। सहरका टोल टोल र गाउँमा समेत अप्रजातान्त्रिक एकदलीय शासन व्यवस्थाको विरोधमा मुक्तिको स्वर गुन्जायमान गर्दै लाखौं मानिसहरू जुलुसमा सहभागी भएका छन्। सहर मात्रै होइन, गाउँ गाउँ पनि आन्दोलित भएको छ। खोसिएको प्रजातान्त्रिक हकको पुनर्स्थापनामा आजसम्म मुख थुनिएका र हात काटिएका सम्पूर्ण नेपालीहरू जीवन अर्पेर होमिएका छन्। ए, उसो भए बाबु डराएर पो आउनुभयो? मेरो व्यवहारबाट हर्कदाई असन्तुष्ट र निराश भएको कुरा उनको अनुहारमा एक्कासी देखा परेको अँध्यारो र त्यही असन्तुष्टि प्रकट गर्ने उनको प्रतिक्रियाले प्रष्ट गर्छ। हुन त म डराएर आएको थिइनँ। कुनै पनि बेला सहरमा कर्फ्यू लाग्न सक्ने सम्भावनाले गर्दा म चाँडै घर फर्केको थिएँ। तर हर्कदाईको अहिलेको भनाइबाट मलाई लाग्यो, हुनसक्छ जुलुस र सहरको बढ्दो तनाव तथा मृत्युदूत बनेर लाठी राइफल सोझ्याउँदै क्षण प्रतिक्षण बढ्दै गएका कथित रक्षा दलको चहल पहलबाट म अन्जान रूपमा आतङ्कित थिएँ। स्वतन्त्रता र आफ्नो गुमेको अधिकार फिर्ता माग्ने निहत्था नागरिकमाथि चलाइने मृत्युदूतहरूको तातो गोलीको शिकार आफू पनि हुन सक्ने डरबाट नै हुन सक्छ। म घरको सुरक्षामा आउनु आतुर थिएँ। अहिले हर्कदाईले मलाई डराएर भागेको आरोप लगाएपछि पो म आत्मग्लानीले पानी पानी हुन पुगेँ। हाम्रो टोलमा पनि त जुलुस उठ्नुपर्छ नि, पर्दैन त बाबु? हर्कदाईको अनुहारमा अगाडिको भाव अब मेटिसकेको छ। शरीरले अशक्त भए पनि उनी भित्रको उत्साह सकिएको छैन। हामी कर्मचारीले जुलुसमा लाग्न होला र दाई? उनको कुरा सुनेर सकेसम्म पन्छिन खोज्ने भावमा मैले भनेको थिएँ। बाबु जस्ताले पनि त्यसो भन्न सुहाउँछ र? कर्मचारी भन्दा पनि पहिला तपाईँ हामी त दुई चार कुरा बुझेका नागरिक हौँ। तपाईँ हामीले नै यसो भन्यौँ भने अरूले के भन्लान्? उनको यो अप्रत्यक्ष प्रताडनाले म साँच्चै रन्थनिन्छु। हो त नि, म जस्ता सचेत भनिने मानिसले नै अन्यायलाई चुपचाप सहने हो भने के हाल होला यो देशको? हर्कदाईको यो उत्साह र विचारबाट म मात्रै होइन, यस गाउँका धेरै मानिसले एउटा मार्गदर्शन पाउने गर्छन्। अहिलेको यो उमेर र अवस्थामा त उनी यति उत्साहित र समर्पित छन् भने 7 सालको क्रान्तिमा युवा जोस जाँगर भरिएका हर्कदाई कति सक्रिय थिए होलान्, म मनमा नै सोच्न पुग्छु। उनको सक्रियताको स्पष्ट उदाहरण त उनको लङ्गडो खुट्टाले नै दिइरहेको छ। 7 सालमा तत्कालीन अत्याचारी शासनको विरुद्धमा सङ्घर्ष गर्दा एउटा खुट्टा गुमाए पनि हर्कदाईको सपना पूरा हुन सकेन। उनी जस्ता स्वतन्त्रता सेनानीको बलिदान र समर्पणबाट आएको प्रजातन्त्र बिचैमा खोसियो। यति बलिदानले मात्र पुगेन बाबु, ठुलो कुरा पाउन ठुलै बलिदान हुनुपर्दो रहेछ। प्रजातान्त्रिक अधिकार भनेको सानो कुरा पनि त होइन, अझ धेरै बलिदान गर्न बाँकी छ, अनि मात्र शहीदको सपना पूरा होला। त्यत्रो सङ्घर्ष गरेर पाएको अधिकार फेरि खोसिँदा पनि उनी निराश थिएनन्। काखको छोरालाई आफ्नै जिम्मा छाडेर 10-12 वर्ष अघि नै मृत्युको मुखमा परेकी स्वास्नीको विरह वेदना छातीमा लुकाएर पनि उनी भोलिको सुखद भविष्यको आशामा प्रतीक्षारत नै रहे। त्यही स्वतन्त्रताको बलिदानको मानसिकता आफ्नो छोरामा मात्र होइन, गाउँका सबै किशोर युवाहरूमा विकसित गर्दै रहे। उनी अन्याय र उत्पीडनको अन्त्यलाई पर्खी नै रहे। एक किसिमले हर्कदाईको भनाइबाट आहत भएको म त्यहाँबाट सोझै घर फर्केँ। बाहिर निस्कने कुरा थिएन। हिजोसम्म प्रहरी बुटको आतङ्कबाट मुक्त मेरो टोल आजबाट पुनः आतङ्कित थियो। समय समयमा बुटको कर्कश आवाजले केही बिथोले तापनि टोल डरलाग्दो शून्य शान्तिले भित्रभित्रै निसासिएको अनुभव हुन्छ। घर बाहिर मात्रै होइन, घरभित्र पनि आशंकित र डरलाग्दो शून्य फैलिएको छ। यो शून्य र यो शान्ति अति पीडादायक लाग्छ, असह्य लाग्छ। यसलाई चुपचाप सहनु बाहेक मसँग अर्को उपाय पनि त छैन। प्रजातन्त्र ल्याउँछौ ल्याउँछौ, अत्याचारी व्यवस्था मुर्दाबाद।
राति एक्कासी त्यो डरलाग्दो शून्य र शान्तिको बीच उल्लसित जोसिलो आवाजले मेरो टोल मुर्दा शान्तिबाट बिउझन्छ। जनविरोधी भए पनि व्यवस्था र व्यवस्थाका सञ्चालकहरूको जय जयकार सुन्दा सुन्दै आजसम्मको उमेर बिताएको म र मजस्तै कतिको लागि यो स्थिति एकातिर सुखद र रोमाञ्चक थियो भने अर्कातिर आशंकाग्रस्त। व्यवस्था र सञ्चालकहरूको विरुद्ध कोठामा कुरा गर्दा समेत डराउने हाम्रो मानसिकता आज यसरी आफ्नै टोलको सडकमा गुन्जिने व्यवस्थाको मुर्दाबादको आवाजले साँच्ची नै रोमाञ्चित बनाइदिन्छ। कताबाट आएछ यो जुलुस? हाम्रै टोलको त होइन होला। आफ्नै घर बाहिर आफ्नै टोलमा निस्केको उत्साहित जुलुस देखेर ममा जिज्ञासा लाग्नु स्वाभाविकै थियो। यो हाम्रै टोलको जुलुस त पक्कै होइन होला। अहिले जुलुस निस्कने भए हर्कदाईलाई पक्कै थाहा हुन्थ्यो र बेलुकी भेट्दा उनले मलाई पनि बताउने थिए। हाम्रै टोलका त हुन् नि, सानो छोरो भन्थ्यो। दिउँसो स्कुलको चौरमा सल्लाह हुँदै थियो रे, हर्कदाई अब पनि निदाएर हुँदैन, निद्राबाट बिउजनु पर्छ, भरे त हामीले पनि जुलुस निकाल्नु पर्छ भन्दै थिए रे। श्रीमतीबाट त्यो जानकारी पाएपछि मलाई नरमाइलो लाग्यो। किन भनेनन् हर्कदाईले मलाई त्यो कुरा? के त्यति स्वार्थी र काथर ठाने मलाई? हर्कदाईको त्यो व्यवहारले म आत्मग्लानीमा डुब्न पुगेँ। उनले भनेको कुरा कानमा ठोक्किरहे, सबैभन्दा पहिला हामी यस देशका नागरिक हौँ। हर्कदाईले आफूप्रति गरेको त्यो अविश्वासबाट आहत म श्रीमतीलाई समेत केही नभनी घर बाहिर निस्किन्छु। जुलुस धेरै ठुलो नभए पनि उत्साह निकै ठुलो छ। जुलुसको अगाडि ठुलो ठुलो स्वरमा हर्कदाई नै नारा लगाइरहेका छन्। उनको 15-16 वर्षको छोरो पनि उनीसँगै स्वर मिलाएर साथ दिइरहेका छन्। ए बाबु पनि आउनुभयो? हर्कदाई सुखद आश्चर्यका रूपमा मलाई देख्न साथ प्रश्न गर्छन्। हुन पनि कर्मचारी भएको बहाना गर्दै जुलुसमा कसरी भाग लिनु भन्ने मेरो आशय बुझेका हर्कदाई त्यही जुलुसमा मलाई सरिक देखेर आश्चर्यमा पर्नु अस्वाभाविक थिएन। किन र हर्कदाई, म आउन हुन्न? मेरो कमजोर स्वर उनीसँग प्रश्न होइन, आफ्नै लाचार स्पष्टीकरण दिइरहेको हुन्छ। होइन होइन, मैले कहाँ त्यसो भनेको हो र? तपाईँ कर्मचारी, असजिलो पर्ला भनेर पो त। उनी मेरो मर्माहत मनलाई थुमथुम्याउन खोज्छन्। यस उमेर र शारीरिक अवस्थाका हर्कदाईको युवककै जस्तो जोस र टोलका प्राय सबै मान्छेहरूको सहभागिता देखेपछि म भित्रको डर र कर्मचारी संस्कार पुरै मेटिन्छ। जुलुस पूर्ण उत्साहले अघि बढ्छ। यस टोलबाट अर्को टोल निस्कने मोडमा प्रहरीले पर्खाल खडा गरेको देखिन्छ र अर्को टोलबाट पनि जुलुस हामीतिरै बढिरहेको हुन्छ। ठोक सालेहरूलाई! दुवैतिरको नारालाई उछिनेर एउटा आदेशको स्वर फैलिन्छ। आदेशको साथसाथै बोलीलाई डन्डाले दबाउने प्रयास सुरु हुन्छ। लाठी र डन्डाको प्रहारबाट आतङ्क र उत्साह सँगसँगै फैलिन्छ। त्यो कोलाहललाई उछिनेर प्रतिध्वनित भाइ हो, ज्यान गए पनि अत्याचार सहनु नामर्दी हो भन्ने हर्कदाईको चोटिलो स्वरले जुलुसको आत्मविश्वास फेरि जाग्छ। लाठी प्रहार गरिरहेका कथित सुरक्षाकर्मीहरूतर्फ दुवैपट्टिको जुलुस बढेपछि उत्साहको गगनभेदी नाराको साथसाथै जुलुसमाथि गोलीको प्रहार भएको पत्तै हुँदैन। मरे बा! गोली छुटेको आवाजसँगै अघिल्लो लहरबाट हर्कदाई सँगैको एउटा युवक ढल्छ। उसको चित्कार सुनेर हामी धेरैजसो आतङ्कित हुन्छौँ। छातीमा तातो गोली लागेर ढलेको युवक हर्कदाईकै एकमात्र भविष्यको आशादीप थियो, उनको छोरो दीपक। दुवैतर्फका जुलुसका सहभागी गोलीको आवाजबाट तर्सनु सट्टा झन आक्रोशित भएर आक्रामक रूप लिन्छन्। किङकर्तव्य विमूढ झैँ म केही समय अन्यमनस्क बन्छु। केही बेरमा होस आएपछि मात्र भुइँमा लडेको दीपकतर्फ मेरो ध्यान जान्छ र म ऊ लडेको ठाउँमा पुग्छु। अफसोस, ऊ शहीद बनिसकेको हुन्छ। जुलुस र प्रहरी बीचको भिडन्त चलि नै रहेको हुन्छ र जुलुस प्रहरीलाई पछाडि धकेलिरहेको हुन्छ। दीपक लडेको ठाउँ अब खाली छ। हर्कदाई उसकै छेउमा उभिएर पनि शून्य र घायल दृष्टिले आफ्नो शहीद छोरालाई एकनास हेरिरहेका हुन्छन्, आँखा झिमिक्कसम्म पनि नगरी। लौ न नि, के भयो? छेउैमा एउटा आतङ्कित आवाज निस्कन्छ र आवाजसँगै हर्कदाईका आँखाबाट दुई थोपा आँसु गुड्दै भुइँमा लडिरहेको शहीद पुत्रको निधारमा सिञ्चन गर्छ। उफ, कति मार्मिक दृश्य! त्यो मार्मिक र करुण दृश्यले म भित्रैसम्म काँप्छु र दीपकको खुट्टा छेउमै थचक्क बस्न पुग्छु। आफ्नै आँखा अगाडि क्रूर शासनको गोली छातीमा थापेर लडिरहेको छोरोलाई देख्दा उनको छातीभित्र कति बवन्डर मचिएको होला, म सहजै अनुमान गर्न सक्छु। हर्कदाई, उनको आँखाबाट आँसु निस्केको देखेर म द्रवित हुन पुग्छु।
मेरो मुखबाट यसभन्दा बढी केही निस्कन सक्दैन। के भनौँ म? कसरी सान्त्वना दिउँ म पुत्र शोकमा विह्वल एउटा बाबुलाई? के म रोएको भन्ठान्नुभयो बाबुले? शहीदको अगाडि रुनु अपराध हो बाबु, रुनु अपराध हो। म रोएको छैन, म वीर शहीदको बाबु हुँ, रुने अधिकार पनि त छैन मसँग। ओहो, कति महान छन् हर्कदाई। मेरा खुट्टा थरथराइरहेका छन् र पनि उनी भने आफ्नो आधार भूमिमा दृढ छन्। मनभरि रोएर पनि उनी छोरोको मृत्यु वीरतापूर्वक पचाइरहेका छन्। हो त, दीपक हर्कदाईको मात्रै छोरो होइन, नेपालको छोरो हो ऊ, शहीद हो ऊ र देउता हो ऊ। तर यो देउताको मूर्ति कुद्ने कलाकार त उनै हर्कदाई न हुन्। हर्कदाईको त्यो धीर, गम्भीर र उज्ज्वल अनुहार मलाई लाग्छ धिपिक्क बलिरहेको छ, मानौ उनी आफ्नो शहीद छोराको आरती गरिरहेका छन्। मेरो मन मस्तिष्कमा भने उनले भनेका कुरा ठोक्किरहन्छन्। ठूलो कुरा पाउन ठुलै बलिदान हुनुपर्दो रहेछ। हो, ठुलै बलिदान चाहिएको रहेछ। हर्कदाईलाई त अझ सर्वस्व नै बलिदान गर्नु रहेछ र त उनको अघिल्लो बलिदान खेर गएछ।